आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँस फुलहरू पाइन्छन्? यो प्रश्नको अप्सन ए मा रहेको छ 15 प्रकारका, अप्सन बी मा रहेको छ 22 प्रकारका, अप्सन सी मा रहेको छ 31 प्रकारका, अप्सन डी मा रहेको छ 45 प्रकारका। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी 31 प्रकारका। नेपालमा 31 प्रजातिका लालीगुराँसहरू पाइन्छन्। सङ्खुवासभा, ताप्लेजुङ र तेह्रथुमको सङ्गम स्थल तिनजुरे मिल्के जलजले क्षेत्रलाई लालीगुराँसको राजधानी भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा सानो देश कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ मोनाको, अप्सन बी मा रहेको छ भ्याटिकन सिटी, अप्सन सी मा रहेको छ सान मारिनो, अप्सन डी मा रहेको छ लिक्टेनस्टाइन। यो प्रश्नको सही उत्तर हुन्छ option B Vatican City. Vatican City 0.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विश्वको सबैभन्दा सानो स्वतन्त्र राष्ट्र हो, जुन रोम इटालीमा अवस्थित छ। त्यसैगरी आजको प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ अमेजन नदी, अप्सन बी मा रहेको छ नाइल नदी, अप्सन सी मा रहेको छ याङ्जी नदी, अप्सन डी मा रहेको छ मिसिसिपी नदी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी नाइल नदी। नाइल नदी अफ्रिका महाद्वीपमा बग्ने लगभग 6650 वर्ग किलोमिटर लामो विश्वको सबैभन्दा लामो नदी हो, जुन भूमध्य सागरमा खस्ने गर्दछ। त्यसैगरी आजको प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुन ठाउँलाई काठमाडौँको भित्री उपत्यका इनल्यान्ड भ्याली भनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ बनेपा, अप्सन बी मा रहेको छ पाँचखाल, अप्सन सी मा रहेको छ सिन्धुली, अप्सन डी मा रहेको छ त्रिशुली। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पाँचखाल। काभ्रेपलाञ्चोक जिल्लामा रहेको पाँचखाल उपत्यका यसको भूबनौट र हावापानी काठमाडौँसँग मिल्दोजुल्दो भएकाले यसलाई भित्री उपत्यकाको रूपमा पनि चिनिन्छ। यो क्षेत्र तरकारी खेतीका लागि निकै प्रसिद्ध छ। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ काठमाडौँ, अप्सन बी मा रहेको छ कास्की, अप्सन सी मा रहेको छ ललितपुर, अप्सन डी मा रहेको छ सिन्धुपाल्चोक। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी ललितपुर। ललितपुरलाई 2071 असार 9 गते नेपालको पहिलो पूर्ण साक्षर जिल्ला घोषणा गरिएको थियो। कुनै पनि जिल्लाको 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिकहरू साक्षर भएमा सो जिल्लालाई पूर्ण साक्षर घोषणा गर्ने प्रावधान रहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 6 मा रहेको छ, साल्पा पोखरी नेपालको कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ भोजपुर, अप्सन बी मा रहेको छ ताप्लेजुङ, अप्सन सी मा रहेको छ सङ्खुवासभा, अप्सन डी मा रहेको छ सोलुखुम्बु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए भोजपुर। भोजपुर जिल्लाको डोपाखामा रहेको साल्पा पोखरी धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ। यो पोखरी किराँत समुदायको पवित्र तीर्थस्थल मानिन्छ र यहाँबाट सगरमाथाको सुन्दर दृश्य देख्न सकिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा सर्वप्रथम मदिरा निषेध गर्ने राजा को हुन्? यो प्रश्नको अप्सन ए मा रहेको छ प्रताप मल्ल, अप्सन बी मा रहेको छ सिद्धि नरसिंह मल्ल, अप्सन सी मा रहेको छ जयप्रकाश मल्ल, अप्सन डी मा रहेको छ अंशु वर्मा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी सिद्धि नरसिंह मल्ल। पाटनका राजा सिद्धि नरसिंह मल्ल अत्यन्तै धार्मिक र अनुशासित राजा थिए। उनले आफ्नो राज्यभित्र मदिरा सेवन र बिक्री वितरणमा कडा प्रतिबन्ध लगाएका थिए। उनले नै पाटनको प्रसिद्ध कृष्ण मन्दिर निर्माण गरेका हुन्। त्यसैगरी आजको प्रश्न नम्बर 8 मा रहेको छ, पहाडकी रानी भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ नगरकोट, अप्सन बी मा रहेको छ बन्दीपुर, अप्सन सी मा रहेको छ इलाम, अप्सन डी मा रहेको छ तानसेन। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बन्दीपुर। तनहुँ जिल्लामा अवस्थित बन्दीपुरलाई यसको प्राकृतिक सुन्दरता र नेवारी सांस्कृतिक सम्पदाको संरक्षणका कारण पहाडकी रानी भनिन्छ। यहाँबाट अन्नपूर्ण, धौलागिरी र मनास्लु हिम श्रृङ्खलाको मनोरम दृश्य देख्न सकिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको सबैभन्दा ठूलो ढोका नारायणहिटीको मुख्य ढोकालाई के भनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ सिंहद्वार, अप्सन बी मा रहेको छ विजयद्वार, अप्सन सी मा रहेको छ मुख्यद्वार, अप्सन डी मा रहेको छ नारायणद्वार। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए सिंहद्वार। नारायणहिटी दरबारको मुख्य प्रवेशद्वारलाई सिंहद्वार भनिन्छ। यो ऐतिहासिक दरबार हाल सङ्ग्रहालयको रूपमा सर्वसाधारणका लागि पनि खुला गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 10 मा रहेको छ, सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? यो प्रश्नको अप्सन ए मा रहेको छ लाक्पा शेर्पा, अप्सन बी मा रहेको छ पासाङ लामु शेर्पा, अप्सन सी मा रहेको छ फुन्जो झाङमु शेर्पा, अप्सन डी मा रहेको छ निम्स पुर्जा।
यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पासाङ लामु शेर्पा। पासाङ लामु शेर्पाले 2050 साल वैशाख 10 गते सन् 1993मा सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उनलाई नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गरेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको कुन ठाउँलाई हलेसी महादेवको प्रवेशद्वार मानिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ कटारी उदयपुर, अप्सन बीमा रहेको छ गाईघाट, अप्सन सीमा रहेको छ दिक्तेल, अप्सन डीमा रहेको छ घुर्मी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए कटारी उदयपुर। खोटाङमा रहेको प्रसिद्ध पूर्वको पशुपति मानिने हलेसी महादेव जानका लागि उदयपुरको कटारी मुख्य व्यापारिक नाका र प्रवेशद्वारको रूपमा रहेको छ। त्यसैगरी आजको प्रश्न नम्बर 12 मा रहेको छ, एकै रातमा निर्माण भएको भनी चिनिने ऐतिहासिक दरबार कुन हो? प्रश्नको अप्सन एमा रहेको छ रानी महल, अप्सन बीमा रहेको छ सिंहदरबार, अप्सन सीमा रहेको छ बसन्तपुर दरबार, अप्सन डीमा रहेको छ नुवाकोट दरबार। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए रानी महल पाल्पा। पाल्पाको कालीगण्डकी किनारमा रहेको रानी महललाई नेपालको ताजमहल पनि भनिन्छ। खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा यो महल निर्माण गरेका थिए। लोकश्रुति अनुसार यसको केही भाग एकै रातमा बनाइएको विश्वास गरिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको कुन जिल्लालाई खुकुरीको जिल्ला भनेर चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ पाल्पा, अप्सन बीमा रहेको छ भोजपुर, अप्सन सीमा रहेको छ धनकुटा, अप्सन डीमा रहेको छ सल्यान। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी भोजपुर। भोजपुर जिल्ला आरन काम र विशेष गरी भोजपुरे खुकुरीका लागि विश्वभर प्रसिद्ध छ। यहाँका कालीगढहरूले बनाउने खुकुरी मजबुत र कलात्मक हुने गर्दछन्। त्यसैगरी आजको प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको कुन ठाउँलाई नीलकण्ठ भनेर चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ गोसाईकुण्ड, अप्सन बीमा रहेको छ मुक्तिनाथ, अप्सन सीमा रहेको छ पशुपतिनाथ, अप्सन डीमा रहेको छ दामोदर कुण्ड। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए गोसाईकुण्ड। रसुवा जिल्लामा रहेको गोसाईकुण्ड हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। समुद्र मन्थन गर्दा निस्किएको कालकोट विष पिएर घाँटी निलो भएको महादेव यहाँ आएर सुतेकाले यसलाई नीलकण्ठ पनि भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 15 मा रहेको छ, कन्काई नदीलाई भारतमा कुन नामले चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ घाघरा, अप्सन बीमा रहेको छ शारदा, अप्सन सीमा रहेको छ बिरिङ, अप्सन डीमा रहेको छ महानन्द। प्रश्नको सही उत्तर हुन्छ अप्सन सी बिरिङ वा कतिपय क्षेत्रमा महानन्दको सहायक मानिन्छ। झापा जिल्लाको प्रसिद्ध कन्काई नदीलाई भारतमा छिरेपछि बिरिङ वा अन्य स्थानीय नामले चिनिन्छ। यद्यपि मुख्य रूपमा कर्णालीलाई घाघरा र महाकालीलाई शारदा भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा कागजी नोटमा हस्ताक्षर गर्ने पहिलो खम्चान्जी को हुन्? प्रश्नको अप्सन एमा रहेको छ जनकराज मिश्र, अप्सन बीमा रहेको छ भरतराज मिश्र, अप्सन सीमा रहेको छ नरेन्द्र देव, अप्सन डीमा रहेको छ खिम शमशेर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए जनकराज मिश्र। विक्रम सम्वत 2002 मा नेपाल पहिलो पटक नोट निष्कासन हुँदा नेपाल राष्ट्र बैङ्कको स्थापना भइसकेको थिएन। त्यसैले गभर्नरको साटो खजान्ची जनकराज मिश्रले नोटमा हस्ताक्षर गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 17 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको बस्ती धोदराप कुन जिल्लामा पर्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मुस्ताङ, अप्सन बीमा रहेको छ मनाङ, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ हुम्ला। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी डोल्पा। डोल्पा जिल्लाको धोतराप उपत्यका समुद्री सतहबाट करिब 4080 मिटरको उचाइमा अवस्थित छ। यो संसारकै सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्तीमध्ये एक हो। त्यसैगरी आजको प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ पोखरा, अप्सन बीमा रहेको छ जिरी, अप्सन सीमा रहेको छ इलाम, अप्सन डीमा रहेको छ भेडेटार। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी जिरी दोलखा। दोलखा जिल्लाको जिरीलाई यसको प्राकृतिक बनावट र सुन्दरता स्विजरल्यान्डको जस्तै भएकोले यो उपनाम दिइएको हो। सगरमाथा आरोहणका लागि पहिले पैदल यात्रा यहीँबाट सुरु हुन्थ्यो। त्यसैगरी आजको प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको कुन जिल्लालाई एक बास्केट भनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ चितवन, अप्सन बीमा रहेको छ कास्की, अप्सन सीमा रहेको छ मोरङ, अप्सन डीमा रहेको छ झापा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए चितवन। नेपालमा सबैभन्दा धेरै कुखुरा पालन र अन्डा उत्पादन हुने जिल्ला चितवन भएकोले यसलाई नेपालको अन्डाको टोकरी एक बास्केट अफ नेपाल भनिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ दशरथ चन्द, अप्सन बीमा रहेको छ गङ्गालाल श्रेष्ठ, अप्सन सीमा रहेको छ लखन थापा, अप्सन डीमा रहेको छ शुक्रराज शास्त्री।
यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी लखन थापा। राणा शासनको विरुद्धमा विद्रोह गरेका कारण विक्रम सम्वत 1933मा लखन थापालाई गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्डाएर मृत्युदण्ड दिएको थियो। उनलाई नेपालको पहिलो शहीद मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 21मा रहेको छ, प्रसिद्ध बराह क्षेत्र कुन नदीको किनारमा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ गण्डकी, अप्सन बीमा रहेको छ कोशी सप्तकोशी, अप्सन सीमा रहेको छ बागमती, अप्सन डीमा रहेको छ कर्णाली। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी कोशी। सुनसरी जिल्लामा रहेको बराह क्षेत्र हिन्दू धर्मका चार क्षेत्र हरिहर क्षेत्र, कुरुक्षेत्र, मुक्ति क्षेत्र र बराह क्षेत्रमध्ये एक हो। यहाँ कोशी र कोका नदीको सङ्गम रहेको छ।
त्यसैगरी आजको प्रश्न नम्बर 22मा रहेको छ, नेपालको कुन ठाउँमा काँच उत्पादन गर्ने कारखाना रहेको थियो? यो प्रश्नको अप्सन एमा रहेको छ वीरगञ्ज, अप्सन बीमा रहेको छ हेटौडा, अप्सन सीमा रहेको छ विराटनगर, अप्सन डीमा रहेको छ बुटवल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी हेटौडा। हेटौडामा रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट र अन्य उद्योगहरूसँगै काँच कारखानाको इतिहास जोडिएको छ। यद्यपि हाल नेपालमा धेरैजसो काँचका सामानहरू विदेशबाट आयात गरिन्छन्। त्यसैगरी आजको प्रश्न नम्बर 23मा रहेको छ, किराँतकालमा गाउँको प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? यो प्रश्नको अप्सन एमा रहेको छ थुम, अप्सन बीमा रहेको छ पाँचाली, अप्सन सीमा रहेको छ द्वारिका, अप्सन डीमा रहेको छ ग्राम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पाँचाली। लिच्छवी काल र किराँत कालमा गाउँको स्थानीय प्रशासन, न्याय र विकास निर्माण हेर्ने निकायलाई पाँचाली भनिन्थ्यो। यही शब्दबाट पछि पञ्चायत शब्दको विकास भएको मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 24मा रहेको छ, नेपालको कुन नदीलाई उत्तरवाहिनी नदी भनेर चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ कर्मनाशा, अप्सन बीमा रहेको छ बागमती, अप्सन सीमा रहेको छ कोशी, अप्सन डीमा रहेको छ गण्डकी। प्रश्नको सही उत्तर हुन्छ अप्सन ए कर्मनाशा ललितपुर। नेपालका प्राय सबै नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन्, तर ललितपुरमा रहेको कर्मनाशा नदी दक्षिणबाट उत्तरतर्फ बग्ने भएकाले यसलाई उत्तरवाहिनी भनिएको हो। धार्मिक दृष्टिले यस्तो नदीलाई निकै पवित्र मानिन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 24मा रहेको छ, नेपालको प्रमाणिक समय ग्रिनविच मानक समय GMT भन्दा कति छिटो छ? यो प्रश्नको अप्सन एमा रहेको छ 5 घण्टा 30 मिनट, अप्सन बीमा रहेको छ 5 घण्टा 45 मिनट, अप्सन सीमा रहेको छ 6 घण्टा 15 मिनट, अप्सन डीमा रहेको छ 4 घण्टा 45 मिनट। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 5 घण्टा 45 मिनट। नेपालको देशान्तर स्थिति अनुसार सन् 1985 विक्रम सम्वत 2042 देखि यो समय लागू गरिएको हो। यो छिमेकी देश भारतको समयभन्दा 15 मिनट छिटो छ। त्यसैगरी आजको प्रश्न नम्बर 26मा रहेको छ, विश्वको सबैभन्दा अग्लो स्थानमा पाइने फुल कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ स्टेलेरिया डिकुमेन्स, अप्सन बीमा रहेको छ गुराँस, अप्सन सीमा रहेको छ सुनाखरी, अप्सन डीमा रहेको छ कमल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए स्टेलेरिया डिकुमेन्स। यो फुल नेपालको हिमाली क्षेत्रमा करिब 6135 मिटरको उचाइमा फेला परेको थियो। यसलाई विश्वकै सबैभन्दा बढी उचाइमा फुल्ने वनस्पतिको रूपमा गिनिज बुकमा रेकर्ड गरिएको छ। त्यसैगरी आजको प्रश्न नम्बर 27मा रहेको छ, नेपालको कुन जिल्लालाई कफीको जिल्ला भनेर चिनिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ इलाम, अप्सन बीमा रहेको छ गुल्मी, अप्सन सीमा रहेको छ कास्की, अप्सन डीमा रहेको छ नुवाकोट। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी गुल्मी। नेपालमा सर्वप्रथम कफीको सुरुवात गुल्मी जिल्लाको आँपचौरबाट सुरु भएको थियो। हिरागिरीले बर्माबाट कफीको बिउ ल्याएर यहाँ सुरु गरेका थिए। त्यसैगरी आजको प्रश्न नम्बर 28मा रहेको छ, अल्लो कपडाको उत्पादनका लागि प्रसिद्ध जिल्ला कुन हो? यो प्रश्नको अप्सन एमा रहेको छ सङ्खुवासभा, अप्सन बीमा रहेको छ ताप्लेजुङ, अप्सन सीमा रहेको छ सङ्खुवासभा र ताप्लेजुङ, अप्सन डीमा रहेको छ सोलुखुम्बु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए सङ्खुवासभा। अल्लो एक प्रकारको सिस्नो प्रजातिको बिरुवा हिमालयन जायन्ट नेटल हो। यसको रेसाबाट बलियो र टिकाउ कपडा बनाइन्छ। सङ्खुवासभाको अल्लो कपडा नेपाल र विदेशमा समेत लोकप्रिय छ। त्यसैगरी आजको प्रश्न नम्बर 29मा रहेको छ, नेपालको कुन हिमाललाई अफ्रिकाको म्याटरहर्नसँग तुलना गरिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मकालु, अप्सन बीमा रहेको छ माछापुच्छ्रे, अप्सन सीमा रहेको छ आमा दबलम, अप्सन डीमा रहेको छ मनासलु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी आमा दबलम। सोलुखुम्बुमा रहेको आमा दबलम हिमालको बनोट युरोपको म्याटरहर्न हिमालसँग मिल्दोजुल्दो भएकाले यसलाई नेपालको म्याटरहर्न पनि भनिन्छ। यो हिमाल आरोहणका लागि प्राविधिक रूपमा कठिन तर अत्यन्तै सुन्दर मानिन्छ।
त्यसैगरी आजको प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो सिमेन्ट कारखाना कुन हो? प्रश्नको अप्सन एमा रहेको छ उदयपुर सिमेन्ट उद्योग, अप्सन बीमा रहेको छ हेटौडा सिमेन्ट उद्योग, अप्सन सीमा रहेको छ होङ्सी सिमेन्ट, अप्सन डीमा रहेको छ अर्घाखाँची सिमेन्ट। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी होङ्सी सिमेन्ट। नवलपरासीमा अवस्थित होङ्सी शिवम सिमेन्ट नेपालकै सबैभन्दा ठुलो उत्पादन क्षमता भएको सिमेन्ट कारखाना हो। यो नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालित छ। यो प्रश्नको त्यसैगरी आजको प्रश्न नम्बर 31 मा रहेको छ, प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ कुन जिल्लामा पर्छ? यो प्रश्नको अप्सन एमा रहेको छ मनाङ, अप्सन बीमा रहेको छ मुस्ताङ, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ हुम्ला। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी मुस्ताङ। मुक्तिनाथ मन्दिर समुद्र सतहबाट 3710 मिटरको उचाइमा अवस्थित छ। यसलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मानिन्छ। यहाँ 108 धारा र दुईवटा कुण्ड पुष्करणी रहेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ माघ 2 गते, अप्सन बीमा रहेको छ वैशाख 12 गते, अप्सन सीमा रहेको छ असोज 3 गते, अप्सन डीमा रहेको छ फागुन 7 गते। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए माघ 2 गते। विक्रम सम्वत 1990 माघ 2 गते गएको महाभूकम्पको सम्झना र जनचेतना फैलाउन नेपालमा हरेक वर्ष माघ 2 लाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाइन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 33 मा रहेको छ, रूपाताल कुन जिल्लामा पर्छ? यो प्रश्नको अप्सन एमा रहेको छ बागलुङ, अप्सन बीमा रहेको छ कास्की, अप्सन सीमा रहेको छ स्याङ्जा, अप्सन डीमा रहेको छ पर्वत। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी कास्की। कास्कीको पोखरा उपत्यकामा रहेका प्रमुख तालहरूमध्ये रूपाताल एक हो। यसको आकार अलि लाम्चो छ र यो फेवा र बेगनास ताल पछिको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। त्यसैगरी आजको प्रश्न नम्बर 34 मा रहेको छ, नेपालको कुन ठाउँलाई माछाका लागि प्रसिद्ध मानिन्छ? यो प्रश्नको अप्सन एमा रहेको छ जनकपुर, अप्सन बीमा रहेको छ कुलेखानी, अप्सन सीमा रहेको छ मलेखु, अप्सन डीमा रहेको छ माथिका सबै। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी मलेखु। विशेष गरी धादिङको मलेखु त्रिशुली नदीको ताजा माछाका लागि प्रसिद्ध छ भने कुलेखानीको जलाशय र जनकपुर पोखरीको सहर भएकाले माछा उत्पादन र परिकारका लागि चिनिन्छन्। त्यसैगरी आजको प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको संविधान 2072 अनुसार मौलिक हकहरू कतिवटा रहेका छन्? यो प्रश्नको अप्सन एमा रहेको छ 21वटा, अप्सन बीमा रहेको छ 31वटा, अप्सन सीमा रहेको छ 35वटा, अप्सन डीमा रहेको छ 13वटा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी 31वटा। नेपालको वर्तमान संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म जम्मा 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी र स्वास्थ्य आवास जस्ता अधिकारहरू समेत समावेश छन्।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।